नमस्कार, यहाँहरू सबैलाई I with सेफमा स्वागत गर्न चाहन्छु। आज म एउटा यस्तो व्यक्तित्व लिएर आएको छु जो चाहिँ यङ सेफहरूको लागि मार्गनिर्देशक र हाम्रा लेजेन्ड सेफहरूको लागि एउटा साथी जो हुनुहुन्छ, उहाँको बारेमा उहाँलाई मैले आज भेटाउन लागिरहेको छु। र म सेफ मोहन गजुरेल यहाँहरूलाई हार्दिक स्वागत गर्दै म सेफको परिचयतिर लागेँ।
हजुर नमस्कार, मास्टर सेफ नारायण थपलिया। सरले राम्रो एउटा सुवर्ण मौका दिनुभयो र म धेरै धेरै धन्यवाद छु। I'm with सेफमा चाहिँ जोडिएर हजुरहरूको चाहिँ माझमा आउने मौका दिनुभएकोमा चाहिँ धेरै खुसी लागेको छ। सबैलाई चाहिँ फेरि एकबारी धन्यवाद भन्न चाहन्छु।
सेफलाई सबैभन्दा पहिला मैले हामीलाई हेर्ने दर्शकवृन्दलाई पनि जनाउनुपर्छ, I'm with safe भनेको एउटा सेफहरूको भोइस। हामीले सामाजिक सञ्जाल मार्फत विभिन्न माध्यमबाट सबै सेफहरू मार्फत पुर्याउनको लागि तयार गरेको एउटा कार्यक्रम हो। त्यसैले यो एउटा हामीले मिडियाको पाटो लिएका छौँ I'm with सेफलाई र सबैले यसै गरी बुझ्न अनुरोध गर्दछु। र मैले सेफलाई भने, तपाईँ ग्लोबल नेपाली सेफ फेडरेसन जिएनसेफको केन्द्रीय पदाधिकारी टिममा रहेर दर्ता गर्दाखेरिदेखि काम गर्नुभयो र त्यो काम गर्दाखेरि तपाईँले त्यो संस्थालाई तपाईँले कसरी हेर्नुभयो र संस्थाको भूमिका, संस्थामा रहँदाखेरि तपाईँका भूमिकाहरू के के रहे?
धन्यवाद क्वेसनको लागि मोहन सर। हुन त I'm with सेफमा जुन एउटा प्लेटफर्म क्रिएट गरिएको थियो, यसमा म पहिलोचोटि होइन, धेरैचोटि, अहिलेसम्म सायद 5 चोटि भयो होला। यसमा आइएचएम कलेजको फाउन्डर मिस्टर सुरज प्रसाई सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र क्वेसनको कुरामा जब हजुरले प्रश्न गर्नुभयो, केन्द्रीय समितिदेखि लिएर चाहिँ हामीले चाहिँ काम गऱ्यौँ। अब यसमा एउटा राम्रै अनुभव हामीले चाहिँ बटुल्ने मौका पायौँ र सम्पूर्ण सेफहरूलाई चाहिँ हामीले चाहिँ एकबद्धताको रूपमा चाहिँ अगाडि लिएर आउने मौका पायौँ। जो चाहिँ सेफहरू चाहिँ रिनाउन्ड भएको छैनन्, उहाँहरूले चाहिँ कुना काप्चामा भएको सेफहरूलाई पनि हामीले चाहिँ अगाडि लिएर आउनु पर्छ भनेर चाहिँ हामीले खोलिएको एउटा विशुद्ध नाफा रहितको संस्थाबाट चाहिँ हामीले सुरुवात गरेको अहिले चाहिँ एउटा ठुलो विशाल रूपको रूपमा चाहिँ आइसकेको छ र सबैले चाहिँ देख्न पाउनु भएको छ।
सेफ, अब तपाईँले भन्नुभयो ग्लोबल नेपाली सेफ फेडरेसन जन्माउनमा तपाईँ एउटा त्यो संस्थाको फादर पनि हो। लक्ष्मण सेफ अध्यक्ष भएर तपाईँ रहनुभयो। त्यो बेलामा तपाईँलाई साइमनको एउटा कोअर्डिनेटरको रूपमा पनि तोकिएको थियो जस्तो मलाई लाग्छ। तैपनि त्यो ठाउँमा रहेर र नेपालमा रहँदाखेरि तपाईँले यो संस्थामा के के भूमिका निर्वाह गर्नुभयो?
अब खास गरी चाहिँ म साइमन होइन, केमान आइल्यान्ड भन्छ, त्यो ठाउँमा चाहिँ म गएको थिएँ सर्टेन टाइमको लागि चाहिँ कलेजबाट चाहिँ भन्न कुनै एउटा चाहिँ इन्टरनल कुराहरू चाहिँ हामीले चाहिँ लिएर गएको थियौँ।
हजुर।
त्यो म सर्टेन टाइमको लागि जाँदाखेरि पनि त्यहाँ पनि 4-5 जना मेम्बर स्वरूप चाहिँ हामीले चाहिँ बनाएर लिएर आएको पनि छौँ। र अब त्यहाँबाट पनि धेरै नेपाली साथीहरू चाहिँ इच्छुक फेडरेसनमा चाहिँ सदस्य बनाउनलाई चाहिँ इच्छुक देखाउनु भएको छ र उहाँहरूको चाहिँ कामहरू फेडरेसनले अब के गर्छ अथवा के गर्दैछ भन्ने कुराहरूमा पनि धेरै आशावादीमा हुनुहुन्छ र हामीले चाहिँ देखिरहेको छौँ। अहिले चाहिँ जिएनसिएफले चाहिँ धेरै राम्रो काम गर्दै गइरहेको छ। ग्यास्ट्रोनोमीको शाब्दिक अर्थ हामीले चाहिँ डाइरेक्टली यसरी नै नेपालीमा चाहिँ रूपान्तरण गर्नुपर्छ भन्दाखेरि पनि ग्यास्ट्रोनोमी भनेको खाना र संस्कृति बिचको एउटा अध्ययनको एउटा बाटो हो भन्ने चाहिँ हामीले चाहिँ बुझ्नु जरुरी छ। अब यसैलाई नै हामीले चाहिँ जिएनसिएफमा जुन एउटा कौतूहलताको साथ हामीले चाहिँ काम गऱ्यौँ र यसलाई चाहिँ हामीले चाहिँ इन्टरनेसनल्ली बढाउन सकिएन र हामी नेपालमा मात्रै सीमित रह्यौँ। अब हामीले चाहिँ योभन्दा अर्को बढी फड्को के मार्न सक्छौँ भन्ने हिसाबमा चाहिँ मेरो मनमा एउटा जहिले पनि फड्किरह्यो र कसरी हुन्छ यो, यसलाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालमा पनि यस्तो संस्था रहेछ। यो संस्था भनेको चाहिँ साँच्चीकै नेपाली खानाको लागि चाहिँ अथवा नेपाली खाना प्रवर्धनको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म रहेछ अथवा हुन आउँछ भन्ने चाहिँ जानकारी मूलकको लागि चाहिँ हामीले चाहिँ ग्यास्ट्रोनोमीलाई चाहिँ अँगालेको हौँ।
अब ग्यास्ट्रोनोमीलाई अँगाल्दै हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग नेपालको ग्लोबल नेपाली सेफ फेडरेसन र नेपालमै अब ग्यास्ट्रोनोमीको जुन संस्था दर्ता भएर अगाडि बढ्दैछ, त्यो रहँदाखेरि ग्लोबल नेपाली सेफ फेडरेसनसँग ग्यास्ट्रोनोमीको चाहिँ के सम्बन्ध रहन्छ?
अब यो ग्लोबल नेपाली सेफ फेडरेसनको चाहिँ मेन उद्देश्य भनेको सुरुमा भन्ने हो भनेदेखि कुना काप्चामा भएको सेफहरूलाई चाहिँ एकजुटमा समग्रमा चाहिँ लिएर आउने र उहाँहरूमा भएको कार्यकौशलतालाई चाहिँ अगाडि प्रस्फुटन गर्ने एउटा मौका दिने संस्था हो। अब यो संस्थाले के कुरालाई चाहिँ बजारमा मार्केटमा लिएर आउँछ। अब यसलाई सबैभन्दा पहिला जिएनसीको चाहिँ एउटा प्रमुख भूमिका र के रहेको हुन्छ भनेदेखि यसलाई नेपालीकरण गर्नु पर्यो। यो नेपालीकरण गरिसकेपछि ग्यास्ट्रोनोमीले के गर्छ भन्दाखेरि अन्तर्राष्ट्रियकरण गर्नलाई चाहिँ यसलाई चाहिँ धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
यो ग्यास्ट्रोनोमीमा नितान्त सेफहरू मात्र रहनुहुन्छ कि अब यो खाना र संस्कृति भन्ने शब्द छ, यसमा एउटा नेवार आमा मजाले नेवारी खानामा चाहिँ पोख्त हुनुहुन्छ, उहाँले सबै कुरो बताउन सक्नुहुन्छ, त्यो खाँदा के हुन्छ र त्यो खाना कहिले खाइन्छ, कुन समयमा खाइन्छ, नेवार होस् अथवा तामाङ होस् अथवा राई लिम्बू जोसुकै होस्, अथवा मैले चौधरीको नि कुरा गरेँ, चौधरीमा पनि विभिन्न आमाहरू थारू ड्रेस लगाएर खाना बनाइरहनु भएको छ।
हजुर हजुर,
त्यो उहाँहरू चाहनुभयो भने त्यो ग्यास्ट्रोनोमीमा उहाँहरू सदस्य बन्न सक्नुहुन्छ कि हुन्न?
डेफिनेटली हामीले खोजेको पनि यही कुरा हो। हामीले चाहिँ यो खाना र संस्कृतिमा रिलेसन जो जो रिलेसन हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ अगाडि लिएर आउने कुरामा चाहिँ अब मैले भनिहाल्नुभयो, यो विषयमा चाहिँ मैले एउटा यस्तो सोचेको छु, योभन्दा सायद अरू कुनै पनि सेफहरूले सायद नेपालमा सोच्नु भएको छैन पनि होला। गर्वको साथ भन्न चाहन्छु, ग्यास्ट्रोनोमीले चाँडै नै गिनिज वर्ल्ड बुकमा दर्ता भएको संसारकै सबैभन्दा ज्येष्ठ नागरिकको ले पनि उहाँले चाहिँ के खानुहुन्थ्यो, के गर्नुहुन्थ्यो, के चाहिँ उहाँले चाहिँ खाना गर्नुहुन्थ्यो, यो ग्यास्ट्रोनोमीले चाहिँ म स्वयं आफै गएर चाहिँ एउटा भिडियो तयार पारेर चाहिँ म लिएर आउने चाहिँ जमर्को म सम्पूर्ण सबैलाई चाहिँ जानकारी दिन चाहन्छु।
धेरै राम्रो कुरो हो।
यो चाहिँ किन भन्दाखेरि मलाई एउटा पाएको कुरा पनि एउटा धेरै कहानी लुकेको छ। उहाँ चाहिँ बाटुली लामिछाने भन्ने हुनुहुन्छ। उहाँ चाहिँ मेरो घरबाट करिब झन्डै आधी घन्टाको दूरीमा उहाँको घर छ र अहिलेसम्म उहाँको विषयमा कसैले पनि कुनै सेफहरूले पनि सोच्ने मौका नै पाएन। सबै सेफहरूले चाहिँ सोच्ने मौका पाए कसरी भन्दाखेरि म कसरी अगाडि बढ्ने मात्रै मौका कुरिरहेँ। अब हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हामीले चाहिँ खानाको खोजी अनुसन्धान गर्दाखेरि चाहिँ यदि ज्येष्ठ नागरिकलाई पनि हामीले चाहिँ अगाडि उहाँले बनाएको खानेकुरालाई पनि हामीले चाहिँ देखाउन सकिँदैछ भन्ने कुरा चाहिँ म यही कार्यक्रम मार्फत म जानकारी गराउन चाहन्छु।
सेफले भन्नुभयो धेरै ज्येष्ठ नागरिक जो नेपालमा हुनुहुन्छ उहाँले के खानुहुन्थ्यो, कस्तो रहनसहन थियो र खानाकै कारणले मान्छे धेरै वर्ष बाँच्ने भन्ने कुरो छ।
अहिले 117 वर्ष उहाँको चाहिँ बर्थडे मनाइयो, अब 118 वर्षकोमा उहाँ चाहिँ प्रवेश गर्ने हुन्छ।
अब यो ग्यास्ट्रोनोमीकै कुरा गरिरहँदाखेरि अहिले हामी यो विश्व कोरोनाको जुन कोभिड-19कै बिचमा पेरिफेरीमै रहेर कुरा गरेका छौँ। नेपालमा पनि अब लकडाउन हल्का खुकुलो भएको छ, पूर्ण रूपमा खोलिएको छैन र प्रधानमन्त्रीले सदनमै भन्नुभएको छ बेसार खानुहोस्, तातो पानी खानुहोस् भन्ने शब्दहरू अथवा हर्ब्सहरू खानुहोस्, जुन जडीबुटीहरू खानुहोस् भन्नुभएको छ। यो ग्यास्ट्रोनोमीले यी कुराहरूलाई छुन्छ कि छुँदैन र उहाँले बेसार खानु पर्छ भन्ने शब्दलाई त मान्छे धेरै उडाए, यो शब्दमा तपाईँको विचार चाहिँ के छ?
अब यस्तो हामीले जब अघि नै कुरा गरिसक्यौँ कि खाना र संस्कृतिको चाहिँ हामीले चाहिँ खोज अनुसन्धान गरेर अध्ययन गर्ने भनिसकेपछि अब यो हामी कुन नेताले के भन्नुभयो अथवा के भनेर चाहिँ जान्नुभयो त्योतर्फ चाहिँ हामी नजाउँ।
हजुर,
किन भन्दाखेरि उहाँको पाटो उहाँले कुन सेन्टेन्समा अथवा कुन वेमा उहाँले भन्नुभयो होला, त्यसमा हामीले चाहिँ यसमा वाद विवाद गर्नु जरुरी चाहन्न।
तर सेफ मैले कुरा काटेँ, त्यो बेसार त हामी कहिलेकाहीँ खसी खुइल्याउँदा पनि प्रयोग गर्थ्यौँ, गाउँमा खसी पारेपछि नि त्यो बोकाला खसी पारेपछि नि प्रयोग गर्नुहुन्थ्यो। अनि हामीले खानामा चाहिँ कहिलेकाहीँ आन्द्रा भुँडीहरू उसिन्दा नि प्रयोग गर्थ्यौँ, कहिले त्यो भेजिटेबलहरूलाई ब्लान्च गर्दा नि प्रयोग गर्थ्यौँ। यसमा केही छ?
हजुर, यसमा not only the बेसार भन्छ, not only the turmeric powder भन्छ, यसमा हाम्रो नेपालमा पाइने हामीले हाम्रो भान्सामा युज गर्ने धेरै किसिमको चाहिँ मसलाहरू चाहिँ स्वास्थ्यको लागि चाहिँ धेरै फाइदाजनक हुने भएको हुनाले नै हामीले चाहिँ यसलाई बढी मात्रामा चाहिँ हामीले चाहिँ प्रयोग गरिन्छ। अब जब अब अरू सबै कुराहरू चाहिँ सायद कुनै दिन मिल्यो भनेदेखि हामीले चाहिँ सम्पूर्ण खानाको चाहिँ न्युट्रिसनको भ्यालुको विषयमा चाहिँ फेरि ग्यास्ट्रोनोमीले चाहिँ कसरी अध्ययन गर्दैछ भनेर चाहिँ बेसारको मात्रै कुरा आउँदैन, नुनको पनि कुरा आउँछ, हरेक चाहिँ अरू अरू मसलाको त्यसरी चाहिँ हामी पाटो जाउँला।
अरू अरू मसलाको नि कुरा आउँछ, अप्सहरूको नि कुरा आउँछ।
अब अहिले चाहिँ जुन एउटा बेसारको चाहिँ बजारमा चाहिँ बिगबिगी आइरहेको छ, त्यसैलाई चाहिँ एउटा क्याचिङ गरेर चाहिँ हामीले चाहिँ पोइन्टिङ हामीले चाहिँ कुरा गर्नु भनेको अलिकति अड्मिल्दो जस्तो लाग्यो, त्यही भएर चाहिँ म यसमा भन्न चाहेँ।
ल, धन्यवाद सेफलाई समय दिनुभयो। I'm with सेफमा आएर तपाईँले आफ्ना विचार कुरा र मनमा लागेका कुराहरू राख्ने मौका हामीले उपलब्ध गरायौँ। र अन्तिममा भन्ने तपाईँलाई के लाग्छ, अन्तिममा तपाईँको विचार र अन्तिममा समग्र सेफहरूलाई र I'm with chef मार्फत के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हुन त मैले सर्वप्रथम पहिला सुरुमै भन्नुपर्ने थियो, अब कार्यक्रमको त्यो बनोट नै त्यसरी बनियो। कोरोना महामारीको चपेटामा परिरहेको हामी नेपाली मात्र होइन, विश्व सम्पूर्णमा जगतमा रहनुभएको सम्पूर्ण सेफहरूलाई चाहिँ मेरो धेरै धेरै नमस्कार छ। र जसले चाहिँ कोरोनाको कारणले चाहिँ आफ्नो शरीर गुमाउनु भयो उहाँहरूलाई चाहिँ धेरै धेरै हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र जुन अब हामीभन्दा अगाडिको पुस्ताहरू र अब हामीसँगैको सेमको पुस्ताहरू र अब आउने पुस्ताहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि प्लिज हामीले चाहिँ एउटा अध्ययन गर्न सिकौँ, कुनै खानाको बारेमा हामीले चाहिँ रिसर्च गर्न सिकौँ। जब पूर्ण रूपमा चाहिँ रिसर्च गरिसकेपछि मात्रै अनि हामीले चाहिँ बोल्न सिकौँ र अनि के भन्नुपर्छ भन्ने कुरा चाहिँ अनि मात्रै हामीले चाहिँ भनौँ। यस्तो होइन कि मार्केटमा हामीले एउटालाई चाहिँ के अरे गिराउने हिसाबमा यस्तो होइन, सेफले सेफलाई सपोर्ट गर्न सिकौँ। सेफले कुनै पनि खानाको अवधारणा व्यक्त गर्न सक्छ, तर पनि सेफले कुनै सेफ काम गरिरहेको ठाउँको लाई चाहिँ खिल्ली उडाउनलाई चाहिँ नउडाइदिनुहोस्। त्यो गर्नु हाम्रो नैतिकताले पनि दिँदैन, त्यही भन्न चाहिँ चाहन्छु।
धन्यवाद Sir.
धन्यवाद। Thank you.